नमस्कार, कोनिचिवा। आज हामी लेसन 13 को भोकाबुलरी पढ्नेछौँ। आसोबिमास। आसोबिमास भनेको घुम्नु, रमाइलो गर्नु। घुम्नु, रमाइलो गर्नुलाई आसोबिमास भनेर भनिन्छ।
अर्को छ ओयोगिमास। ओयोगिमास भनेको पौडिनु अथवा स्विमिङ गर्नुलाई ओयोगिमास भनिन्छ।
अर्को छ मुखायमास। मुखायमास भनेको चाहिँ लिन जान्छु, जस्तै साथीहरूलाई लिन जान्छु भन्नु पर्यो अथवा अरू केही लिन जान्छु भन्नु पर्यो भने मुखायमास भनेर भनिन्छ। अर्को छ चुखारेमास। चुखारेमास भनेको चाहिँ थाक्नु, थाक्नुलाई चुखारेमास भनेर भनिन्छ। अर्को छ केकोन्सिमास। केकोन्सिमास भनेको विवाह गर्नु, विवाह गर्नुलाई चाहिँ केकोन्सिमास भनेर भनिन्छ। अर्को छ खाइमोनोसिमास। खाइमोनोसिमास भनेको किनमेल गर्नु अथवा सपिङ गर्नु, सपिङ गर्नु अथवा किनमेल गर्नुलाई चाहिँ खाइमोनोसिमास भनेर भनिन्छ।
अर्को छ स्योकोजी सिमास। स्योकोजी सिमास भनेको खाना खानु, खाना खानुलाई स्योकोजी सिमास भनेर भनिन्छ।
अर्को छ सानपोसिमास। सानपोसिमास भनेको हिन्डुल गर्नु, हिन्डुल गर्नुलाई चाहिँ सानपोसिमास भनेर भनिन्छ। अर्को छ ताइहेन। ताइहेन भनेको गाह्रो, गाह्रो भन्दाखेरि ताइहेन भनेर भनिन्छ। अर्को छ होसी। होसी भनेको चाहनु, चाहनुलाई चाहिँ होसी भनेर भनिन्छ। अर्को छ हिरोई। हिरोई भनेको फराकिलो, फराकिलो भन्दाखेरि हिरोई भनेर भनिन्छ। अर्को छ सेमाई। सेमाई भनेको साँघुरो, साँघुरो भन्दाखेरि सेमाई भनेर भनिन्छ। अर्को छ पुरु। पुरु भनेको स्विमिङ पुल, स्विमिङ पुललाई चाहिँ पुरु भनेर भनिन्छ। अर्को छ बिजुचु। बिजुचु भनेको कला, कला भन्नु पर्यो अथवा कुनै आर्ट भन्नु पर्यो भने बिजुचु भनेर भनिन्छ। अर्को छ चुरी। चुरी भनेको माछा मार्नु, फिसिङ, फिसिङ गर्नु अथवा माछा मार्नु भन्दाखेरि चुरी भनेर भनिन्छ। अर्को छ सुकी। सुकी भनेको हिउँमा खेल्नु, हिउँमा खेल्नुलाई चाहिँ सुकी भनेर भनिन्छ। अर्को छ सिउमाचु। सिउमाचु भनेको विकेन्ड अथवा हप्ताको अन्तिम, हप्ताको अन्तिम अथवा विकेन्ड भन्दाखेरि सिउमाचु भनेर भनिन्छ। अर्को छ ओस्योगाचु। ओस्योगाचु भनेको नयाँ वर्ष, नयाँ वर्षलाई ओस्योगाचु भनेर भनिन्छ। अर्को छ गोरो। गोरो भनेको तिर, जस्तै 1 बजेतिर, 2 बजेतिर यसरी तिर लाएर कुनै शब्दहरू भन्नुपर्ने छ भने यसको प्रयोग हुन्छ। अर्को छ नानिखा। नानिखा भनेको समथिङ अथवा केही, केही अथवा समथिङ भन्नु पर्यो भने नानिखाको प्रयोग हुन्छ। अर्को छ दोकोखा। दोकोखा भनेको कुनै ठाउँ, कुनै ठाउँ भन्दा दोकोखा भनेर भनिन्छ।
अर्को छ नोदोगा खावाकिमासिता। नोदोगा खावाकिमासिता भनेको तिर्खा लाग्यो, तिर्खा लाग्यो भन्दाखेरि नोदोगा खावाकिमासिता भनिन्छ।
अर्को छ ओनाखागा सुकिमासिता। ओनाखागा सुकिमासिता भनेको चाहिँ भोक लाग्नु, भोक लाग्यो, भोक लाग्यो भन्दाखेरि ओनाखागा सुकिमासिता भनेर भनिन्छ। अर्को छ ओनाखागा इप्पादेश। ओनाखागा इप्पादेश भनेको अघाए, अघाए भन्दाखेरि ओनाखागा इप्पादेश भनेर भनिन्छ। अर्को छ हाइरिमास। हाइरिमास भनेको भित्र पस्नु, भित्र पस्नु भन्दाखेरि हाइरिमास भनेर भनिन्छ। अर्को छ देमास। देमास भनेको चाहिँ बाहिर निस्किनु, बाहिर निस्किनु भन्दाखेरि देमास भनेर भनिन्छ। अर्को छ साबिसी। साबिसी भनेको एक्लो हुनु, एक्लो हुनुलाई चाहिँ साबिसी भनेर भनिन्छ। अर्को छ दासीमास। दासीमास भनेको पठाउनु, पठाउनु भन्दाखेरि दासीमास भनेर भनिन्छ। अर्को छ स्याकुस्यो। स्याकुस्यो भनेको नगरपालिका, नगरपालिकालाई चाहिँ स्याकुस्यो भनेर भनिन्छ। अर्को छ केइजाई। केइजाई भनेको अर्थशास्त्र, अर्थशास्त्रलाई चाहिँ केइजाई भनेर भनिन्छ। अर्को छ खाइगी। खाइगी भनेको मिटिङ, मिटिङलाई चाहिँ खाइगी भनेर भनिन्छ। अर्को छ तौरोकु। तौरोकु भनेको रजिस्ट्रेसन। रजिस्ट्रेसनलाई चाहिँ तौरोकु भनेर भनिन्छ। अर्को छ सौसीमास्यौ। सौसीमास्यौ भनेको त्यस्तै गरौँ, त्यस्तै गरौँ भन्दाखेरि सौसीमास्यौ भनेर भनिन्छ। अर्को छ गोचुमानवा। गोचुमानवा भनेको के लिनुहुन्छ, के लिनुहुन्छ भनेर सोद्धा गोचुमानवा भनेर भनिन्छ। अर्को छ तैस्यौकु। तैस्यौकु भनेको खानाको सेट। यो खानाको सेट हो, यसलाई तैस्यौकु भनेर भनिन्छ। अर्को छ ग्युदोन। ग्युदोन भनेको यो जापानिज खानाको परिकार हो। अर्को छ स्याउ स्याउ ओमाची कुदासाई। स्याउ स्याउ ओमाची कुदासाई भनेको कृपया एकछिन पर्खनुहोस्, कृपया एकछिन पर्खनुहोस् भन्दाखेरि स्याउ स्याउ ओमाची कुदासाई भनेर भनिन्छ। अर्को छ दे गोजाइमास। दे गोजाइमास भनेको चाहिँ यो देशको पोलाइट फर्म हो। देशको पोलाइट फर्मलाई चाहिँ दे गोजाइमास भनेर भनिन्छ। अर्को छ बेचु बेचुनी। बेचु बेचुनी भनेको छुट्टा छुट्टै अथवा सेपरेट। यो चाहिँ होटलमा आफआफ्नो छुट्टा छुट्टै बिल तिर्ने अथवा कुनै छुट्टा छुट्टै भन्दाखेरि बेचु बेचुनी भनेर भनिन्छ। अब हामी घरको तलालाई कसरी गर्ने त्यसलाई हेर्छौँ। इक्काई। इक्काई भनेको एक तला, एक तलालाई चाहिँ इक्काई भनेर भनिन्छ। निकाई। निकाई भनेको दुई तला, दुई तलालाई चाहिँ निकाई भनेर भनिन्छ। सानगाई। सानगाई भनेको तिन तला, तिन तलालाई सानगाई भनेर भनिन्छ। योनकाई। योनकाई भनेको चार तला, चार तलालाई योनकाई भनेर भनिन्छ। गोकाई। गोकाई भनेको पाँच तला, पाँच तलालाई गोकाई भनेर भनिन्छ। रोक्काई। रोक्काई भनेको छ तला, छ तलालाई रोक्काई भनेर भनिन्छ। नानाकाई। नानाकाई भनेको सात तला, सात तलालाई नानाकाई भनेर भनिन्छ। हाक्काई। हाक्काई भनेको आठ तला, आठ तलालाई हाक्काई भनेर भनिन्छ। क्युकाई। क्युकाई भनेको नौ तला, नौ तलालाई क्युकाई भनेर भनिन्छ। जिउकाई। जिउकाई भनेको 10 तला, 10 तलालाई जिउकाई भनेर भनिन्छ। इकाई भनेको एक तला, निकाई भनेको दुई तला, सानगाई भनेको तिन तला, योनकाई भनेको चार तला, गोकाई भनेको पाँच तला, रोक्काई भनेको छ तला, नानाकाई भनेको सात तला, हाक्काई भनेको आठ तला, क्युकाई भनेको नौ तला, जिउकाई भनेको 10 तला, नानकाई अथवा नानगाई भनेको कति तला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।